नमस्ते, म दावा साङ्गे। मेरो खास तपाईँको भने व्यवसाय, बिजनेस व्यवसाय हो। र आजदेखि म चाहिँ एउटा दार्जिलिङको राम्रो एउटा यो शान्ति र एउटा उसको लागि राम्रो टुरिज्म सुरिज्म होस्, राम्रो मान्छेहरूले राम्रो बिजनेस गरोस् होइन। र त्यसले गर्दा चाहिँ म यो यसमा विनय दाजु अनित थापा उहाँलाई चाहिँ एउटा विपुल मतले जिताइदिनुहोस् भनेर तपाईँलाई एउटा आह्वान गर्छु।
साङ्गेज्यू हेर्नुहोस्, तपाईँ जस्तो एउटा निट एन्ड क्लिन मान्छे, व्यापारी वर्गमा तपाईँलाई एउटा समाजमा त्यसै एउटा सोसल वर्क गरेर राख्ने मान्छे हो।
हजुर। हजुर।
तपाईँलाई राजनीति गर्नुपर्छ यस्तो त कोही जरुरी जस्तो लागेको छैनन् होला। जनताको भित्रमा यो सोच पनि त आउन सक्छ।
होइन, मलाई अब त्यस्तो अहिलेसम्ममा केही छैन, तर एउटा म चाहिँ के चाहन्छु भने दार्जिलिङमा राम्रो होस्, एउटा शान्ति होस् र दार्जिलिङमा सबै बेकारी एउटा सल्भ होस् र त्यसको लागि नै म विनयज्यू अनितज्यूहरूको लागि सपोर्टमा आएर तपाईँहरूलाई म एउटा रिक्वेस्ट र उयो गर्नु चाहन्छु कि सबैजना मिलेर, युथ मिलेर हामी सबैजना दार्जिलिङमा शान्ति ल्याएर अब राम्रोसँग सबलाई डेभलपमेन्ट गरौँ भनेर त्यसको लागि आइदिएको।
साङ्गेज्यू हेर्नुहोस्, तपाईँ त आउनुहुन्छ, साथै तपाईँलाई युथलाई एउटा नयाँ केही जोसिलो सन्देश दिन चाहनुहुँदैछ। त्यो साङ्गे जस्तो मान्छे, एकदम सिधा मान्छे, सबैसँग मिल्ने मान्छे, सोसल वर्कर, राजनीतिमा आए मतलब तपाईँको बहुत फलोवर पनि छ युथमा, उहाँहरूलाई तपाईँले के मेसेज दिन चाहनुहुन्छ, उनीहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
हजुर। कि एउटा राम्रो बाटोमा गएर राम्रो काम कुरा गरेर एउटा केही एउटा उन्नति लाग्ने एउटा त्यही हिसाबमा चाहिँ अब म त्यही युथहरूलाई चाहिँ यही गर्नु चाहन्छु कि राम्रो बाटोमा हिँडाएर तपाईँको अब कुनै एउटा लडाइँ झगडा नहोस्, एउटा शान्तिसँगले दार्जिलिङमा राम्रो शान्ति छाएर जाओस् भनेर।